नमस्ते, म विजय थापा। फेरि आज एकजना विशेष व्यक्तित्वका साथ म यो भिडियो मार्फत तपाईँहरूमाझ उपस्थित भएको छु। म उहाँ विशेष व्यक्तित्वसँग तपाईँको पनि परिचय गराउनेछु। हजुरको शुभ नाम?
हजुर, मेरो नाम एडभोकेट लक्ष्मण सिंह गुरुङ हो।
हजुरको नेपाल घर कता?
हजुर, मेरो स्याङ्जा हो।
स्याङ्जाको हुनुहुन्छ होइन तपाईँ?
हजुर,
आज तपाईँ यो हामीले देखिराखेका छौँ, यो दयाल स्पोर्ट कपले आयोजना गरेको यो कार्यक्रममा हुनुहुन्छ। तपाईँ को हो, तपाईँको भूमिका के हो?
म advocate international master Laxman Gurung and examiner and international taekwondo gold medalist from South Korea बाट मैले 2024मा गोल्ड मेडल लिएर आएको थियो वर्ल्ड ताइक्वान्डो च्याम्पियनसिपमा।
यो टाइकन्डोमा लागेको तपाईँ कति वर्ष जति भयो?
हजुर, मलाई लगभग अहिले 35-36 वर्ष भयो मलाई यसमा यो ट्रेनिङ दिँदा दिँदा और आफूले खेल्दा खेल्दा पनि।
कतिवटा जस्तो इन्डिया बाहिर कुन कुन देशमा तपाईँले पार्टिसिपेट गर्नुभएको छ टुर्नामेन्टहरू?
म हेर्नुहोस्, अहिले त म साउथ कोरिया गएको छु और त्यसमा मैले इन्डियामा झारखण्डको राजधानी राँचीमा मैले इन्टरनेसनल मास्टर कोर्स गरेको हो और एक्जामिनर कोर्स दुइटै कोर्स मैले गरेको हो, गरेको छु मैले त्यसमा। हजुर,
कोरियाबाट मेडल लिएर आउनुभयो।
कोरियाबाट मैले वर्ल्ड ताइक्वान्डो च्याम्पियनसिपमा मैले मेडल लिएर आएँ। और मेरो गोल सर, मेरो केरुङ्गीमा गोल्ड मेडल थियो।
कुन कुन मेडल?
मलेसियालाई मैले फाइनलमा हराएर मैले गोल्ड मेडल जितेको थियो।
ओके, जुन जुन देशमा तपाईँ जानुभयो स्पेसल इन्डियाको प्रतिनिधित्व गरेर जानुभयो होइन, अथवा जुन ठाउँबाट अथवा जुन ठाउँको तपाईँले मेडल लिएर आउनुभयो त्यो स्पेसल इन्डियाको लागि भन्न मिल्यो यो?
हजुर, यसमा स्पेसल हजुर इन्डियाको लागि म नेपालमा पनि मैले हजुरको 2024मा मैले गोल्ड मेडल लिएर आएको थियो मेरो उसमा वेट क्याटेगोरीमा। और 2024मै हजुर मैले साउथ कोरिया 2023मा साउथ कोरियामाबाट मैले गोल्ड मेडल लिएर आएको थियो। और बस त्यति।
तपाईँ यतिको क्षमता प्रतिभा भएको व्यक्ति, तपाईँले मैले नेपालबाट केही गर्नुपर्छ, नेपालीको म नेपाली भएको नाता नेपाल देशबाट अथवा नेपाल देशका लागि मेडलहरू जो पनि मैले ल्याउन छु त्यो मेरो देशको लागि हुनेछ भन्ने सोच राख्नु भयो कि भएन?
हजुर, म मेरो जन्म एक्चुअलमा मेरो जन्म यहीँ इन्डियामा भएको, यहीँ हुर्के, यहीँ ठुलो भयो। मेरो मनको एउटा तमन्ना यस्तो छ कि म पनि नेपाल, मेरो नागरिकता पनि नेपालको नागरिकता हो। म पनि चाहन्छु कि नेपाल देशबाट मैले विश्वमा वर्ल्ड ताइक्वान्डो च्याम्पियनसिपमा साउथ कोरियामा या अन्य कन्ट्रीमा गएर मैले नेपालको लागि मेडल लिएर आउने। अहिले अब त्यस्तो अहिलेसम्म त भएको छैन। कोसिस गर्छु कहिले नेपाल सरकारले मलाई यस्तो अवसर दियो त म अवश्य नै नेपालबाट मैले खेलेर अरू कन्ट्रीमाबाट मैले मेडल ल्याएर मैले नेपालको नाम मान सम्मान बढाउँछु।
अब आगामीहरूमा नेपालतिर बस्नुपर्छ भन्ने सोच बनाउनु भएको छ कि अथवा अब यत्रो वर्ष यत्रो जीवन यहीँ इन्डियामा बिताइहालेँ, अब अन्तिममा के नेपाल जाने भन्ने सोच्नु भएको छ?
हजुर, मेरो बुवाको भनाइ थियो कि हामी जो ठाउँमा बसेछ त्यो अर्कोको ठाउँ हो, हामी एउटा किरायदार जस्तो छ, आफ्नो जस्तो पनि कोसिस गर्न पर्यो, चाहे जवान हो वृद्ध बुढो हो, आफ्नै देशमा गएर बस्न चाहियो। त त्यही हिसाबमा मैले मेरो अंशपत्र जो लाल पूर्जा तमसुङ पत्र वगेरा मैले मेरो नामबाट, मेरो बुवाको नाम, बुवा बित्नुभयो उनको नामबाट मैले गरेको छु और उहाँ मेरो सम्पत्ति पनि छ नेपालमा।
ओके, खुसी लाग्यो आज मौकाले भेट भयो। स्पेसल हाम्रो प्रवासतिर बसेर पत्रकारिता गर्नुभएका हाम्रो आदरणीय व्यक्तित्व इन्द्रकमल जैरू सरको कारणले तपाईँसँगको यो भेटघाट भयो। मेरो मार्फत तपाईँ मेरा दर्शकहरूसम्म मैले तपाईँको परिचय अथवा तपाईँलाई देखाउन पाएँ, यो एकदमै सौभाग्यको। उहाँको क्षमता भएका व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले पनि आफ्नो नजरमा अथवा आफूले गर्न सक्ने कुराहरू गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, मैले बहुत बहुत धन्यवाद दिन्छु। हजुरले मलाई यो मिडियाको माध्यममा मलाई बोल्नको अवसर दिए और म हजुर सरको पनि धन्यवाद दिन्छु, हजुरको पनि धन्यवाद दिन्छु कि हजुरले मलाई एउटा बोल्नको अवसर दिए। बहुत बहुत हजुरको मिडिया प्रेसलाई, सब टेक्निकललाई, सबलाई अधिकारी सबलाई बहुत बहुत धन्यवाद दिन्छु।
धन्यवाद छ। भिडियो सेयर गरिदिनु होला र स्पेसल मेरो तर्फबाट तपाईँले विगतका दिनहरूमा जति जुन जुन मेडल ल्याउनु भयो त्यसको लागि बधाई छ र आगामी दिनमा अझै त्योभन्दा प्रगति भएको देख्न पाऊँ र त्यो कुरा चाहिँ मेरो मिडिया मार्फत मैले देखाउन पाऊँ।
धन्यवाद।
हजुर।